नमस्ते दर्शक महानुभावहरू, तपाईहरुलाई हाम्रो आजको यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। आजको यस भिडियोमा हामी एउटा नयाँ कथाको साथ प्रस्तुत भइसकेका छौँ र आजको विषयवस्तु रहेको छ आफ्नो सङ्गतिबाट सचेत रहनुहोस्, आफ्नो साथीहरूबाट सचेत रहनुहोस् भन्ने कथा हामी आज लिएर आइसकेको छौँ। कसरी रहनुहोस् भनेर आजको यस भिडियोमा तपाईहरूले सिक्नुहुनेछ। यस भिडियोमा हामीले चर्चा गर्नेछौँ कि कसरी आफ्नो सङ्गतले अथवा आफ्नो साथीले कसरी हामीलाई नकारात्मकता र पछाडिबाट हमला गरिरहेको हुन्छ भनेर बुझ्न सक्नुहुन्छ र कसरी आफ्नो साथीलाई राम्रो बनाउने साथै कस्तो कस्तो साथीबाट टाढा बस्ने भनेर यस भिडियोमा चर्चा गर्नेछौँ। आशा छ तपाईँ यस भिडियोलाई अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुने छौ भन्दै भिडियोलाई सुरु गर्न चाहन्छौँ। कथाको शीर्षक रहेको छ एउटा जङ्गलमा एकजना व्यापारी बस्थ्यो। उक्त व्यापारी निकै नै धनी र ठुलो व्यापार पनि भएकाले ऊ धेरै नै धनी थियो र ऊ धेरै नै धनी भएको कारणले गर्दा पनि उसलाई व्यापार सम्हाल्नको लागि साथी जस्तै पनि चाहिन्छ मान्छे र आफूलाई सेवा गर्नको लागि पनि एउटा साथीको खोजीमा जान्थ्यो। ऊ आफ्नो साथीको खोजीमा जाँदै जाँदै एउटा उसले बादललाई साथी बनाएछ। बादललाई साथी बनाउने प्रस्ताव बादललाई दिएपछि बादलले पनि किन नस्वीकार गर्नु भनेर स्वीकार गरेर व्यापारीको साथी बनेछन्। बादलले साथी बनिसकेपछि बादलले व्यापारीको सदैव हेरचाह गर्ने र व्यापारीलाई सदैव चाहिने सामानहरू दिने र व्यापारीलाई सहज पुर्याउने कामहरू गर्ने लगायतका अन्य कामहरू गर्ने गर्थ्यो। त्यसबाट व्यापारी पनि निकै नै खुसी हुन्थे र दुवैजना मिलेर मजा गर्थे। र समय बित्दै जान्छ हजुर, हामीलाई थाहा छ सधैँ जस्तो एउटै परिस्थिति पनि रहँदैन र एउटै मौसम पनि रहँदैन। अब गर्मीको मौसम आउँछ हजुर। अब गर्मीको मौसममा के हुन्छ भन्दाखेरि बादलले हुक्ने काम अर्थात् त्यति बेला पङ्खा नभएको कारणले गर्दा हुक्ने काम गर्थ्यो र राजा भन्नेछु व्यापारी चाहिँ सुत्ने र बादलले चाहिँ हुक्ने काम नियमित गर्थ्यो। र त्यस्तै दिनचर्या केही दिन समय बित्यो। अब एक दिन व्यापारी निकै नै थकिएको कारणले गर्दा ऊ र धेरै कामको बोझले गर्दा ऊ धेरै नै थकित भएको थियो र धेरै थकित भएपछि ऊ चाहिँ सुत्न आएछ र आराम गर्न आएछ। आराम गर्दै क्रममा ऊ कतिखेर निदाएछ भन्ने उसलाई नै पत्तो भएन। त्यसपछि बादलले उहाँलाई हुक्नुभयो। व्यापारीलाई हुकिरहेको अवस्थामा त्यति बेला कहाँबाट चाहिँ एउटा झिङ्गा आएछ। बादलले पहिला यो झिङ्गालाई हेऱ्यो, हजुर यो झिङ्गा के पो रहेछ भनेर लाग्यो। त्यसपछि बादलले हेर्न गयो त यो त झिङ्गा पो रहेछ। यो झिङ्गाले त हाम्रो व्यापारीको अथवा मेरो साथीको त निद्रा डिस्टर्ब गर्ने हुनेछ भनेर बादललाई रिस उठ्यो। त्यसपछि बादलले झिङ्गालाई भगाउन थाल्यो। यहाँसम्म भइहाल्छ कि अब उक्त झिङ्गा व्यापारीको नाकमा आएर बस्छन्। अब व्यापारीको नाकमा आएर बस्दाखेरि के हुन्छ भन्दाखेरि बादललाई झन्झन रिस उठ्दै जान्छ, किनभने मेरो साथीको नाकमा आएर तिमी बस्ने र मेरो साथीलाई तिमी चाहिँ निद्राबाट बिउजाउने भनेर लाग्छ र बादललाई धेरै नै रिस उठेको हुन्छ। बादलले धेरै प्रयास गरे तापनि त्यहाँबाट झिङ्गा एकछिनको लागि भाग्छ, फेरि उडेर त्यही नै व्यापारीको नाकमा आउँछ। त्यसो क्रम बित्दै गयो बित्दै गयो। त्यसपछि बादललाई झन् झन् रिस उठ्दै जान्छ। त्यसपछि बादल भित्र कोठामा जान्छ। कोठामा गइसकेपछि बादलले एउटा तरवार निकाल्छ।
हजुर हजुर, तरबार निकाल्छ। तरबार निकालिसकेपछि झिङ्गा त्यहीँका त्यहीँ बसिरहेको थियो। बाँदरले तरबार निकालेर आयो र झिङ्गालाई भगाउन कोसिस गर्यो। व्यापारीको नाकमा झिङ्गा अहिलेसम्म बसिरहेकै थियो र अब बाँदरको पालो आउँछ। अब बाँदरले यसरी हान्छ कि, यसरी हान्छ कि त्यहाँबाट त झिङ्गा त त्यहाँबाट उडेर भागिहाल्छ। अब त्यो तरबारको हानाइ व्यापारीको नाक काट्दछ। हजुर, त्यो बाँदरको तरबारको हनाइ व्यापारीको नाक काटेसँगै व्यापारी उठ्छ, बल्ल तल्ल गरी यो हुन्छ। त्यसपछि केही छिनपछि व्यापारीको मृत्यु हुन्छ। हजुर, यो चाहिँ बाँदर र व्यापारीको साथीको सङ्गत होइन। हजुर, यो चाहिँ हाम्रो दैनिक जीवनमा भइरहेको साथीहरूको सङ्गत पनि हो। किनभने हामीहरूको साथी पनि हामीलाई केही क्षणको लागि हामीलाई खुसी दिन्छ, राम्रो काम पनि गरिदिन्छ। हजुर, त्यस्तो पनि होइन क्या, राम्रो काम पनि गरिदिन्छ, त्यसपछि पछि हामीमा घात गर्छ। त्यस्ता अवस्थामा हामीले सचेत रहन सिक्नुपर्छ। यस कथाबाट हामीले सिक्नुपर्छ, हामी मूर्ख साथीबाट टाढै बस्नुपर्छ, चाहे त्यो एक्लै किन नबस्नु परोस्। भनिन्छ नि, साथी भन्दा पनि एक्लै बस्नु नै बेस हो। यदि साथी राम्रो भेटियो भने साथीसँग मजा गर्नुहोस्, सचेत पनि रहनुहोस्। साथी राम्रो नीतिको भएन भने तपाईँ एक्लै बस्नु पनि उपयुक्त हुन्छ। हामीलाई यो कथाले धेरै नै गहन अध्ययन दिएको छ, किनभने हामी अहिले फेसबुकको दुनियाँमा कतिको साथी भइहाल्छ, हामी एकैछिनमा विश्वास गरिहाल्छौँ। त्यसपछि हामीमा धोका हुन्छ, हामीमा विश्वासघात हुन्छ। त्यसले गर्दा हाम्रो मन झन् झन् टुट्दै जान्छ, विश्वासको प्रति नफरत हुन थाल्छ। त्यसपछि हामी के भन्दछौँ कि साथी बनाउनुभन्दा नबनाउनु नै बेस्ट हो। यो कुरा बुझ्नुभन्दा पहिला तपाईँ अहिले नै यो भिडियो हेरिहाल्नुहोस् र आफ्नो जीवनमा सोच्नुहोस् कि मेरो जीवनमा यस्तो साथी को चाहिँ हो र तपाईँको साथी यस्तो राम्रो छ भने, राम्रो नियतको छ भने तपाईँ साथीसँग साथी बनाउनुहोस्, अन्यथा त्यो साथीबाट टाढा रहन कोसिस गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो सफलता प्राप्त गर्नमा अगाडि बढ्न सक्नुहुन्छ, अन्यथा तपाईँको साथी पनि सफलता प्राप्त गर्न सक्नुहुन्न, साथै तपाईँलाई पनि सफलताबाट वञ्चित गर्न सक्नुहुन्छ। त्यही भएर यस कथाबाट हामीले के बुझ्नुपर्छ कि सङ्गत गर्दा सचेत अवश्य गर्नुहोस्। सङ्गत भनेको तपाईँको जीवन जिउने तरिका जस्तै हो, किनभने एउटा महान व्यक्तिले भनेका छन्, तपाईँको 5जना साथीको नाम र व्यवहार बताइदिनुहोस्, म तपाईँको भविष्य बताइदिनेछु भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। तपाईँलाई आजको यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।